यहीँ बस्यो रातभरि आनन्दले। हेर्नु नि, यहाँ सिसामा पनि यस्तो आइस जमेको यार। यतिखेरसम्म सबै टाकटुक्क सकाएर बस्नुपर्ने हो, अहिलेसम्म बारीमै छ। हाइदे रेपेदे भने छ, त्यस्तै त नि पारा यहाँको काम कुरो बोलीचाली त्यस्तै हो। यहाँ एकजना मान्छे चाहिएको छ अरे के टक्क काम गर्नको लागि, नेपाली यसो छैन कोही भनेर सोध्दै हुनुहुन्थ्यो। यसलाई त मैले सानोदेखि टिपेर ल्याएर पाले हो नि साथीहरू। रुमभित्र बसेर भ्लग बन्दैन साथीहरू, कन्टेन्ट आउँदैन, फेरि गाह्रो छ नि मलाई पनि। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु। आजभोलि चाहिँ फेरि पनि कन्टिन्यू ट्र्याक्टरको ड्युटी पऱ्यो भएर चाहिँ अलिकति यो चिसोमा बाहिर बाहिर गाह्रो हुने क्या, लास्टै गाह्रो हुने भने हट। अहिलेको टेम्परेचर हेरेको -3 पो देखाउँदैछ यार वेदरले। बिहान 3 बजीदेखि हो कि यस्तो चिसो भइदिएर भनेको। फेरि गाडीको चाबी, ट्र्याक्टरको चाबी पनि भेटेन मैले। चाबी भए स्टार्ट हानिदिएर राति यसो हिटर सिटर रन्काइदिन हुन्थ्यो साथीहरू। यो ट्र्याक्टरमा त फेरि पहिलोचोटि बास परेको म। ल यत्रो भयो यो कम्पनीमा जागिर खान आएको होइन, यस्तो यो औषध छ नि ट्र्याक्टरमा, अहिलेसम्म म बास परेको थिइनँ कि, फर्स्ट टाइम बास पऱ्यो भने। किनभने अहिले यतातिर गहुँ रोपेको रहेछ है, यहाँनिर अलिअलि गहुँ पनि झरेको छ। अनि यो गहुँ रोपेको रहेछ, अनि यो गहुँको बारीमा मेबी औषध सौषध छोडेर राख्दो रहेछ कि यिनीहरूले सबै छरेर राख्दो रहेछ। अनि त्यही भएर यो चाहिँ औषधि छर्ने ट्र्याक्टर है साथीहरू। यसको यो छ नि, यो भाग र यो भाग पुरै यो एरोप्लेनको पखेटा जस्तो तपाईँको लामो वहाँसम्म फिजिन्छ कि, एकदम लामो भएर यो पनि, यो पनि। अनि टक्क लाएर यसले औषधि छर्ने काम गर्छ है बारीहरूमा चाहिँ। टक्क यसको पछाडि चाहिँ तपाईँको यो औषधिको घ्याम्पो हुन्छ है। यी यहीँ बस्यो रातभरि आनन्दले। हेर्नु नि, यहाँ सिसामा पनि यस्तो आइस जमेको यार। आमामाम, के हो यो पारा? मेरो बा के अरे भित्रको बाफले आइस जमेको छ भने भित्रपट्टि नै। यी यो घ्याम्पामा चाहिँ पुरै औषधि हुन्छ क्या यहाँनिर। अनि यो औषधिहरू टक्क लाएर बारीहरूमा सबमा छर्ने काम गर्छ क्या यो मिसिनले यार। खतरा लामो हुन्छ यो, डबल फोल्डिङ हेर्नु न यहाँ कति लामो हुन्छ यो, वहाँदेखि वारपार छ यो, ए कहाँसम्म पुग्छ यो खोल्यो भने त। यस्तै हो साथीहरू, हेर्नु त्यहाँ चिसो, आमामा, यी यहाँ त आइसै छ के। कता कता हिउँ परेको छ धेरै ठाउँमा साथीहरू। यहाँ चाहिँ जे होस् अहिलेसम्म हिउँ चाहिँ परेको छैन, तर तुसारो चाहिँ भयङ्करै पर्ने अनि आइस जम्ने बिजोकै छ नि, चिसो त चिसो नै छ नि साथीहरू होइन। घाम पनि क्या मजा देखेको, बिहान बिहान यस्तो घाम देख्न पाउनु पनि बवालै हुँदो रहेछ यार जाडो महिनामा त। यस्तै हो, अब के गर्नु होइन। 7:30 त भइसक्यो, अब गाडी कतिखेर आउने भन्ने ठेगानै छैन। फेरि आज सन्डे परेको छ साथीहरू, दिमाग खराब हुन्छ भने बरु अरू दिन ट्र्याक्टरमा बास परे ठिकै हो। यो सन्डेको हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन ट्र्याक्टरमा बास पर्नु पऱ्यो भने चाहिँ अलिकति चित्त दुख्छ नि त होइन। छुट्टीको दिनमा चिल पारामा बस्ने अवस्थामा अब आज राति पनि हेरौँ, यो यसको आज यतातिर कामसाम सकेर यो कम्पनीतिर लिएर गयो भने बेलुका आउनु परेन। बाइचान्स यतैतिर कतातिर बिचतिर लट्कियो भने फेरि बेलुका गाडीमा सर्र चढेर आएर बस्नै पर्ने अवस्था हुन्छ। तर आज सन्डे हो, अब यो ड्राइभरहरूको पनि काम त नहुनु पर्ने हो। बट यसपालि चाहिँ तपाईँको यो पानी परेर अलिकति सबै कुराहरूमा, काम कुरोहरूमा ढिलो भएको हिसाबले चाहिँ आज पनि काम लगाउन सक्छ मेरो विचारमा यो ट्र्याक्टर ड्राइभरलाई चाहिँ है। यस्तै हो साथीहरू, सिजन अब सकिन लागिसक्यो नि त, लास्ट भइसक्यो त, अनि नोभेम्बरको लास्ट लास्ट आइसक्यो। यतिखेरसम्म सबै टाकटुक्क सकाएर बस्नुपर्ने हो, अहिलेसम्म बारीमै छ यी। है, पोहोरभन्दा यसपालि अलि लेटै भएको हो, किनभने मौसमले पनि साथ दिएन यसपालि। अस्ति पानी ननस्टप परेको छ, परेको छ, परेको छ, पानीले बिगाऱ्यो क्या साथीहरू। यस्तै हो, हेर्ने है, यति अग्ला अग्ला हुन्छ, बारीको बिचबिचबाट दौडिने होइन, टक्क लाएर मान्छे छिर्न मिल्छ वारपार हुने गरी। हेर्नु नि है, खुट्टा पनि कति अग्ला अग्ला बनाएका हुन्, टेक्नोलोजी है खतरा हो के, पुरै हाइड्रोलिक सिस्टमले। हेर्नु नि यहाँनिर यसको यो चल्ने नै तपाईँको यो पावरै तपाईँको हाइड्रोलिकले दिने हो क्या यसमा त। खोइ त यहाँनिर के डिस्पेन्सरहरू केही छैन क्या। ल हेर्नु त, केले चल्यो होला है यो, खतरा के। तपाईँको सबै हाइड्रोलिक त हो नि, सबै हाइड्रोलिक पाइपहरू छ, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ है। खतरा दौडिन्छ या दौडिने पनि यो त। अब औषधि नन स्टप प्रेसरले हाने हुन्छ नि त, अनि गाडी यस्तो रन्काउँछ ड्राइभरहरूले, यो रन न न न न बारीमै पुरै खतरा हो। खासै छैन कि हेर्ने है, यस्तो हो चाहिँ छैन, मजाले तपाईँको वारपार सर्र लाएर गर्न मिल्ने के यो हो नि त पारा। अब अगाडि गएर बस्छु, लास्टै गाह्रो छ बाटोभरि, फेरि हिलै हिलो। अस्ति पानी पऱ्यो भएर हिजो आउँदा आउँदै गाडी फसेर दुई ठाउँमा तिन ठाउँमा फस्यो, साहु गाडी पनि आउँदाखेरि फस्यो। मैले सर्ट क्लिप टिकटकमा पनि हालेको थिएँ एउटा, हेर्नुभयो होला तपाईँहरूले होइन। सुरुमा त्यो गाडी आएर फस्यो, त्यसपछि फेरि साहुले आएर तानेर निकालिदिएको थियो, त्यसपछि अलि अगाडि आएको फेरि फस्यो, फेरि साहुलाई फोन गरेर फेरि गाडी बोलाएर त्यो गाडी निकालेर त्यसलाई पठाइदियो। अब गाडी त नआउने भनिसकेपछि चिप्लियो क्या, लास्टै चिप्लो। अनि साहुको गाडी ल्याएर साहु गाडीमा चढेर आएको म, फेरि ऊ यहाँ आएपछि साहुको गाडी ड्याममै बस्दिरह भनेको, न अगाडि न पछाडि हुन्छ, दिमाग खराब। बल्ल बल्ल घुचु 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 कति बेर लगाएर निकालेर अनि साहु गयो बल्ल। हेर बा गाह्रो छ बाटो त लास्टै, सबै हिलै हिलो। अस्ति राति पानी परेको, हावाहुरी चलेको, अनि त्यो अनुसारले लास्टै हिलो छ क्या बाटो चाहिँ। हेर्ने सेतो टुसारो। यी यसरी बारीको बिचमा बस्नुपर्छ। यो चाहिँ खोइ के को घर हो, थोत्रो घर, कुकुर नै कुकुर छ भने। कुकुर करा छ, बस्या छ, खै के हो के हो पारा।
मैले फेरि झोलासोला पनि उहाँ लगेर राखिसकेको छु अघि नै, किनभने गाडी यता आउने चान्सै छैन। यही हिलोमा हो कि हिजो गाडी त पुरै हिलोमै गरिरह भनेको साउको गाडी त, ल्यान्ड क्रुजर त बल्ल बल्ल निकालेको हेर्नु न। अब बिचमा यत्रो भाग उठेको छ अनि कसरी नफसोस् होइन। यहाँसम्म आएको, यहाँभन्दा अगाडि पनि आउँदैन, फेरि पछाडि पनि नजाने। दिमाग खराब भएको थियो नि हिजो त यहाँ। बिजोग भएको साउको गाडी पनि बिजोग भयो, उता अर्को गाडी झन् मलाई ल्याउने गाडी त परेबाट यता आउनै सकिएन, अवस्थै त्यस्तै थियो, पुरै बाटोभरि हिलो हिलो। अहिले त जम्या छ भने यो पनि कस्तो साह्रो साह्रो भइरहेछ, सबै यो आइस जम्यो कि -3 रहेछ अहिलेको टेम्परेचर, त्यही भएर चिसो छ कि हेर्नु नि, सबै सेताम्मै भयो त। अनि झोलासोला यहाँ लिएर राखेको, आहा घाम निस्क्यो है, अब चाहिँ मजा आउने भयो साथीहरू, मजा आउने भयो। गाडी कताबाट आउने थाहा छैन, अब यताबाट आउनु पनि सक्छ, यताबाट आउनु पनि सक्छ, बाटो दुईवटा छ होइन, टक्क लाएर यस्तै हो साथीहरू। यो चाहिँ के रोपेको छ यहाँ फेरि, घाँस हो कि गहुँ हो कि के हो, चिन्नै गाह्रो हुने कि, सानो सानोमा त सबै एउटै जस्तो लाग्छ। हुन त मिसिनले रोप्या हो है, हेर्नु एक नासले फलेको नि त, मेलो समातेको छ नि त है। यहाँ चाहिँ के रहेछ कि फेरि एउटा राति बत्ती बलिरहेको थियो यहाँ पनि, अनि यहाँ पनि बत्ती, यहाँ त घर रहेछ, यो टहराहरू रहेछ, मान्छे घर त होइन यो। यो के को लाइन हो यो थाहा छैन, के को लागिराखेको हो, ड्याम स्याम छ कि न होइन। कति जग्गा के फेरि साउको पनि, ओ my God कति हो यार खेतीपाती पनि बबालै यार जता। यो साइडमा अहिलेसम्म मलाई थाहा थिएन कि, फर्स्ट टाइम आइपुगेँ म त यहाँ। कहाँ कहाँसम्म खेती गरे यार साउले यार, एमएमएम हेट नसक्ने बा नसक्ने गरे यार, धन्न गरे यार, मान्नै पर्छ यार। यत्रो महिनामा फर्स्ट टाइम आएको यो साइडमा म चाहिँ फेरि। अनि यहाँ चाहिँ के छ कि यो घर पनि रहेछ यार, च्यान डाँडातिर त पुग्ला नि फेरि, गाह्रो छ गाह्रो छ। के छ के छ यहाँ, राति एउटा सानो बत्ती टुलुक्क बलिरहेको थियो, मैले त के होला यहाँ जङ्गलमा कहाँबाट बत्ती बल्यो भने त यस्तो अड्डा रहेछ र पो बत्ती बलेको रहेछ त, म त के होला भनिरहेको हेर्नु नि। सही हो सही हो, यस्तै छ काम कुरो। नोभेम्बर पनि सकिन लागिसक्यो साथीहरू, खोइ के हो के हो पारा, अहिलेसम्म बारी काम नसकिँदाखेरि अलिकति तनाव छ हौ। हामी यस्तै त हो नि बोरो। ल न हेर्नुहोस् नहरको अवस्था, एउटा पानी पनि छैन, सबै झाडी झाडी मात्रै छ है। के छ यहाँ यार, मान्छे बस्छ क्या हो, कस्तो सानो सानो घर रे बिचबिचमा के किन राख्यो होला है, मान्छे बस्न र आनन्दले बस्न र राख्यो हो त यो। हुन्छ नि कोही त होइन, शान्त वातावरणमा बस्ने अनि यसो भेडा बाख्राहरू पाल्ने, कुखुरा सुखुरा पालेर छुट्टै बस्ने हिसाबले पनि हो कि न, अब के हो के हो यो थाहा नै छैन साथीहरू। यहाँबाट पानी तान्ने सिस्टम हो क्या अरे, सबै यस्तो रहेछ, पहिलाको थियो होला, अहिले हट्यो होला सायद थियो मेबी है। बत्ती बलेको थियो कि यहाँ पनि, मैले त राति कहाँबाटै झ्याङभित्र बत्ती बल्छ भनिरहेको, यहाँ नदेख्ने नि त राति अँध्यारोमा। अब उहाँ ट्र्याक्टर छ होइन, उहाँदेखि सबै चिज कहाँ भ्याइन्छ त, आउँदा आउँदा रात परिहाल्यो हिजो गाडी फस्दा फस्दा बिजोग भएर। यस्तै हो साथीहरू खेतीपातीको काम, अँध्यारोमा कस्तो कस्तोमा हिँड्नुपर्छ। गाडी पनि रहेछ भनेपछि पक्कै मान्छे पनि होला। आहा बगैँचा पनि रहेछ नि त यहाँ त। ओ my God के हो यार यो, सही हो, केही छैन, ठिकै छ। यस्तो अवस्थामा यस्तोमा बस्न पाए मजा हुँदैछ, छुट्टै वातावरण होइन, शान्त वातावरण, शान्त ठाउँमा मान्छेहरू बस्न रुचाउँछ नि कोही कोही, त्यस्तोहरूको लागि चाहिँ ठिक छ कि यस्तो ठाउँहरू चाहिँ। बबाल साथीहरू, नगइदिउँ कसैको पर्सनल प्रपर्टीभित्र। घाम चाहिँ मस्त आयो साथीहरू यार, बबाल लाग्यो ल। बिहान बिहान टक्क लाएर तातो तातो घाम खान पाउनु पनि मजै हो। -3ले आज बितायो यार, म्याक्सिमम् -3सम्म भएको आजको चाहिँ। चिसो कठ्याङ्दियो गाडीमा, हट म्यामफुली ब्ल्याङ्केट पनि यत्रो बाक्लो ब्ल्याङ्केट ओढ्दाखेरि पनि चिसो हुँदो रहेछ भने यार। थट यो हिटर चलाउने बानी लागेको उतातिर डब्बातिर पर्दाखेरि, अनि अरू ट्र्याक्टरमा बस्दाखेरि पनि तपाईँको चाबी हुन्थ्यो, स्टार्ट हानिदिन्थ्यो, हिटर चलाइदिन्थ्यो। यसमा चाबी हिजो खोज्दा खोज्दा नभेटेर कहाँ राखेछ कहाँ राखेछ छोडिदिएको अब होस् खल्ली बल्ली भनेर। यस्तै हो, कहिले कुन ट्र्याक्टर हुन्छ, सधैँ एउटै ट्र्याक्टर पर्ने होइन नि त, फेरि कहिले कुनमा हुन्छ कहिले कुनमा हुन्छ, अनि यस्तै हुन्छ साथीहरू। वाह ल हेर्नुहोस् अब सेतो टल्किन थाल्यो है, अब कस्तो दामी देखेको हेर्ने यहाँनिर घामको ठ्याक्क उ परेको होइन, अनि हेर्ने कस्तो मजाको देखाएको सेतो, अनि त्यही माथि हरियो उतापट्टि यतातिर सेतो, कस्तो दामी देखाएको। यो हो नि त पारा, हेर्नु त कस्तो छ जमिन पुरै फाँट। आमामा यो साइड हो कि फेरि बुल्गेरियाको साइड चाहिँ नजिकै छ यहाँ खोला, दुनारे भन्ने खोला छ एउटा, त्यो खोला पारी बुल्गेरिया हो कि। हैच बबाल टक्क लाएर यस्तै छ, हामी यस्तै त हो नि बोरो। है गाडी कतिखेर आउने हो अब कुर्नु बाहेक अरू विकल्पै छैन साथीहरू, गाडी आएपछि अनि चल्दिने हो कि। 9:30 बजी ल्याइदिएर भने रुममा त, अनि त्यही भएर आज खानासाना ए क्यान्सल। आज केसिन दाइले कहाँबाट सम्झेर पिज्जा खाइदिउँ न त आज अरे के, ल झन् रैला हुने भइहाल्यो नि। कति रुपियाँ रे पिज्जाको? 70 भने कि 60 भने?
70 लेखा, आमामा 70 रुपियाँ रे यार पिज्जाको, कत्रो पिज्जा आउने थाहा छैन साथीहरू। टक्क कफी चाहिँ हानिदिइसकेको छ यहाँ दाजुभाइले, लास्टै चिसो चिसो भइरहेको छ होइन। टक्क लाएर कपडा सपडा पनि धोइयो। आज बेलुका पनि ड्युटी छ कि छैन थाहा छैन साथीहरू, किनभने ट्याङ्कीले गएर औषधि छर्दैछ, मेबी हुन पनि सक्छ नहुन पनि सक्छ भनेको छ ड्राइभरले। अब खबर गर्छु भनेको छ, भयो भने जाने नभए पनि देखाएको छ क्या। आज सन्डे हो, मस्तसँग चिल पारामा ए उटाङ टाङ लाएर दिने हो नि त घरतिर मस्तसँग है।
घाम लागेको छ यसो।
सही हो साथीहरू, यहाँ चाहिँ बस्ने ठाउँ ट्याक्क बेन्ची सेन्ची पनि रहेछ होइन। टक्कै अब पिज्जा बन्दैछ भित्र, कति टाइम लाग्ने हो। यो नानीहरूले तिन तिनजना नानीहरू रहेछ, कतिखेर बनाउँछन् हौ केसिङ दाई?
यहाँ अब यो त्यो स्याउलाहरू तोडिसके, उता सरिसकेपछि यसै कता लिएर जान्छ।
ठिकै छ, जहाँ गयो नि बस्ने हो, के को टेन्सन छ र होइन। जाडो महिनामा खासै अब अरू बेला जस्तो काम पेलान हुँदैन, बिस्तारै चलिरहन्छ, चल्दै गर्दै गर्ने ढुक्क खाने।
हुँदैन,
यहाँ त्यस्तो मरिमरि गर्नुपर्ने कामहरू त खासै केही पनि छैन नि, ढुक्कको चिल हो कि जागिर चाहिँ जे होस् हाम्रो चाहिँ त्यस्तो मरिमरि नन स्टप खटिनु पर्ने पनि खासै केही छैन।
के पनि छैन। अब कहिलेकाहीँ
कहिलेकाहीँ चाहिँ पेलाउँछ, दौडाउनु पर्छ, हाइदे रेपेदे भने छ, त्यस्तै त नि पारा यहाँको काम कुरो बोलीचाली त्यस्तै हो होइन, सधैँ हुँदैन त्यो, कहिलेकाहीँ हो।
सधैँ हुँदैन।
के यार पेन्टिङ सेन्टिङ पनि छ क्या अलिअलि यहाँ भित्तामा फोटो दामी रहेछ।
अनि मैले भनेको अनि आफू अनि जुर्जु जाने भनेपछि अनि जुर्जु गयो भने अनि एउटा 100 रुपियाँको ब्लुटुथ ल्याइदिनु न, अलि राम्रो खालको
ब्लुटुथ ओके, अब हेरौँ यस्तो गर्न लागेँ। अब आज बेलुका मेरो ड्युटी भएन भने चाहिँ म भोलि बिहान जाने, ड्युटी भयो भने चाहिँ भोलि बिहानै रुममा आइपुग्दाखेरि 8 8:30 बज्छ, बाहिर साइडमा लगेपछि आज त झन् 9:30 बजाइदियो, त्यस्तो भयो भने गाह्रो हुन्छ नि त।
भएन भने।
त्यही भएर हेरौँ, नत्र ट्याक्सी पायो भने यहाँ ट्याक्सीको व्यवस्था भयो भने त ठिकै हुन्छ, ढिलो गयो भने फरक परेन, ट्याक्सी पनि खोज्नुपर्ने छ। ट्याक्सीमा यसो सामान सामान हालेर आउनु हुन्थ्यो। यसो भोलि जुर्जु सुर्जु पनि यसो घुम्ने प्लानिङ छ। अब केसिङ दाई ड्युटी भएको कारणले गर्दाखेरि केसिङ दाई चाहिँ घुम्न नपाइने भयो, वान एन्ड वानली जीवन दाई मात्रै जान पर्ने अवस्था, किनभने सोमबार हो, भोलि ड्युटी हुन्छ। मेरो त ड्युटी भयो भने पनि नाइट हो, टेन्सनै भएन डेमा हिँड्नलाई होइन। त्यही भएर अब भोलि सायद मेबी जान सक्छु, गयो भने ल्याइदिउँला नि त एउटा ब्लुटुथ। कस्तो कालो कि सेतो?
सेतो ल्याइदिनु।
सेतो कलरमा।
कानमा अब नलगाइदिए उनीहरू अब लगाएर सुत्छ अनि झर त अनि
हो, अब सबैजना एकै ठाउँमा बसेको छ, आफ्नो तरिकाले ब्लुटुथ लाएर जे गरे पनि अब डिस्टर्ब हुँदैन नि त अरू साथीहरूलाई।
त्यो सबै त्यो टेन्सनै हुँदैन। अनि त्यसमा भएको प्लस अनि त्यसमा भएको अनि खर्चहरू चाहिँ त्यो सबै प्लस गर्नुपर्छ है तिनीहरू त्यो तिनीहरूलाई
सब हिसाब किताब गरौँला नि। सही हो साथीहरू, खै पिज्जा कतिखेर आउने वेटिङमा छु साथीहरू। अहिले खाना पनि खाएको छैन आज हामीले, पिज्जा खाने भनेर 11 बजेर 9 मिनट गइसकेको रहेछ। यो नानी मैयाहरूले किन ढिलो गरेको के भने हो भने हो नि, भाषा बुझ्दिनँ गाह्रो, इङ्ग्लिस पनि नबुझ्ने रहेछ है उनीहरूले,
इङ्ग्लिस बोल्यो भने अझ राम्रो, ठुलो इङ्ग्लिस
इङ्ग्लिस पनि नबोल्ने रहेछन्। अलिअलि इङ्ग्लिस बोल्न पर्ने बोल्थ्यो नि सही हुन्थ्यो नि, बोले भए चाहिँ। बनाउँदैछन् बनाउँदैछन् भित्र मजाले के के हाल्दैछन्।
पल्किन्छ पल्किन्छ भयो। आइतबार आइतबार दुई दाजुभाइ यसरी अब डेली आएर, डेली भन्नाले छुट्टी छुट्टी दिनको दिनमा आएर यसो ल्याइदिनु।
महिनामा एकचोटि आयो नि भइहाल्यो नि, महिनामा एकचोटि तलब आएको बेलामा एकचोटि आएर यसो महिनामा एकचोटि पिज्जा खाने, अनि कहिले के खाने होइन। जे होस् गाउँमा यत्तिको पसल चाहिँ खुलेको नि त, पहिला थियो त थिएन नि यस्तो खाने पसल त पहिला थिएन, कति आनन्द भएको छ।
थिएन,
अहिले एउटा यहाँ छ, एउटा वहाँ पनि छ, ढुक्क छ कि त्यो पसलमा पनि जाने हो। अब अर्कोचोटि नेक्स्ट टाइम त्यहाँ जाने हो, पालै पालो आफ्नै गाउँठाउँको पसल हो, सपोर्ट गर्नु परिहाल्यो नि होइन। सो फाइनली धेरै बेरको प्रतीक्षापछि हाम्रो टक्क पिज्जा तातो हट हट पिज्जा आइसकेको छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ ट्याक्क हाम्रो यहाँ पिज्जा के के हालेको छ केसिङ दाइ, यो च्याउ होइन यो च्याउ पो रहेछ होइन।
यो च्याउ च्याउ हो।
अनि यो चाहिँ मासु होइन त, यो मासुको यी पिस हो, यहाँ पनि मासु छ, यी खतरा रहेछ।
यो सोरुको यसो गरेको यो पनि मासु हो।
ल टक्क फेरि कफी हालेर कोकसँग पिज्जा हान्दैछौँ है हामी चाहिँ। ल त्यसमा त उठाउनु निकाल्नु त ट्याक्क लाएर तातो तातो हेर्नु त यहाँ।
तातो तातै पो खानुपर्छ त यार। ल ल फाइनल्ली हामी दुई दाजुभाइ के अरे आज यसो ल है खाऊ है।
ए बबाल, खाइदिउँ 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 न, खानु खानु टोक्नु त कस्तो हुँदो रहेछ। ल ए बबाल बबाल बबाल, म पनि एउटा हानिदिइहाल्ने साँच्ची तातो तातो। यस्तो हो नि त पारा। जाडोमा तातो खानुको मजा पनि कम छ त होइन त केसिङ दाइ? दामी छ है पिज्जा, खतरा मिठो लाग्यो यार। के हालेको यसमा कुनै यो झोलहरूले मिठो हुने क्या। चट्ट हाम्रो यहाँ साउको पिज्जा हाउस चाहिँ रहेछ, नम्बर चाहिँ यहाँ रहेछ होइन, टक्क लाएर। अनि फेरि हाम्रो यहाँ साउबाले यहाँ एकजना मान्छे चाहिएको छ अरे के, टक्क काम गर्नको लागि नेपाली यसो छैन कोही भनेर सोध्दै हुनुहुन्थ्यो। अब तलब चाहिँ अलिकति कमै भन्नुभयो भएर चाहिँ अलिकति तनाव लाग्यो हो।
2600 रे प्लस एकचोटि खाना दिने भनेर भन्नुभएको छ। कोही छ भने यसो खबर गर्नु पर्यो भनेर हाम्रो यहीँ साउबा हुनुहुन्छ, साउबाले भन्दै हुनुहुन्छ। अब त्यति कममा त खै कसरी के कसलाई के गर्नु होइन, गाह्रो हुन्छ नि 2600 खानु भनेको अहिलेको अवस्थामा। ठिकै छ, त्यही पनि काहीँ केही भइहाल्यो भने म यसो अब यहाँ इन्फर्म गर्छु, जानकारी गराउँछु भनेर हाम्रो यहाँ साउको नम्बर पनि यहाँ छ, ट्याक्क लाएर यही नम्बरमा म कन्ट्याक्ट गरिदिने छु है। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। ए हाम्रो साउको नम्बर चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो चाहिँ यो पहिला केसिङ दाईहरू बसेको घर यही होइन पहिलाको। यी हाम्रो यहाँ पहिला नेपाली दाजुभाइहरू कतिजना, 6जना होइन तपाईँहरू बसेको थियो है, 6जना बसेको घर यही हो कि पहिला हाम्रो केसिङ दाईहरूको टिम पहिला सुरुमा आउँदाखेरिको घर यही हो। टक्क लाएर यहीँ उहाँहरूको कफी हाउस के अरे यो पिज्जा हाउस छ, टक्क हेर्न सक्नुहुन्छ। मेरो ड्युटी जाने बाटो जहिले नि यही हो। अब टक्क मेरो यहाँ मोटरसाइकल भने पनि सारा संसार यही छ साथीहरू। कहाँ अड्केछ फेरि यो पाइडल? ए केसिङ दाई यो फस्यो यार, यो घुमाउनु त, यो उठाएर उठाएर यस्तो गर्नुपर्छ। ल अब पाइडल हान्नु पछाडि पछाडि हो त्यसरी, अँ हो भयो। अब त्यो उठाउनु बवाल छ नि है डिजाइन त। ल लिएर हिँड्नु। ओके बाई बस, सही हो। जाडो भयो, खाइयो टन्नै। यी हाम्रो यहाँ गोरेले नि खाँदैछन्। खाऊ खाऊ बाबु खाऊ, खाएर आइज। फेरि यसले छोडेर आयो, खाएर आइज खाएर आइज राजा। जाडो छ लास्टै। साउले काम त ठिकै हो, पिज्जा बनाउने रे होइन, पिज्जा बनाउने लेडिज भयो भने हुन्छ, जेन्ट्स भयो भने हुन्छ भन्दै थियो। तलब चाहिँ अलिकति कम भएको जस्तो लाग्यो होइन, 2600 त अलिकति कमै, धेरै कम भन्यो अहिलेको अवस्थामा है।
2600 600 भनेको
2600 अनि प्लस खानालाई अब एक छाक दिने भन्दै थियो। अब त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। इङ्ग्लिस मजाले बोल्नु हुँदो रहेछ होइन, डिमान्डको लागि भिडियो बनाए जस्तो भयो यो चाहिँ होइन। तर मलाई चाहिँ चित्त नबुझ्या भएर चाहिँ अलिक उ भएको हो कि 2600मा होइन आजभोलिको जमानामा अलिकति गाह्रो हुन्छ नि त साथीहरू, त्यही भएर हो है। टक्क लाएर आमामामा हिरो बनेर चस्मा लाएर टोपी नलाइ हिँडेको, जाडोले पो कठ्याङ्ग्रो जस्तो भयो त दाइ यार, सिरिङ गर्छ त अनि।
खतरा बढे खाना यताबाट
ओ टोपी सोपी लाएर आउनु पर्ने यार। यताबाट छिर्दिने आज यो गल्ली जाउँ ल। केसिङ दाईको अब
मेन बाटो अनि किन काटिदियो?
सही हो साथीहरू, सही हो। घाम ताप्दै जाने हो भित्री बाटो। हेट, घाम त यस्तो लागेको नि, घाम त हेर्नु न यहाँ यस्तो तिखो देखाएको छ घाम चाहिँ चर्को, तर छैन माहौल एकदम। हाम्रो पछाडि पछाडि लगाइसकेको छ गोलु, आइज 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 बिचरा यो कुकुर त लास्ट पछि लाग्छ यार मेरो यार, जुन कुकुर पनि आइज आइज। यसलाई त मैले सानोदेखि टिपेर ल्याएर पालेँ हो नि साथीहरू, टक्क लाएर हेर्नु कि यसको आमा डेथ भएको थियो। अनि त्यो बेला मैले यो गोरेर यो काले थियो नि जिमीहरूलाई चाहिँ ट्याक्क उठाएर ल्याएर बोकेर ल्याएर राखेको थिएँ। अहिले पुरै गाउँ चारेर हिँड्ने भइसक्यो। वाह सही हो साथीहरू यार, बल्ल पो उज्यालो देखिन थाल्यो हेर्नु नि यहाँ पत्ताहरू झरिसकेपछि यार, बवाल साथीहरू बवाल। हेर्नु त्यहाँ मेरो गेट अगाडि यत्रो पत्ताको यहाँ रास थुप्रिरहेको छ यार, कहिले सोर्ने होला। चुनाव लागेर फेरि आज यहाँ इलेक्सन रहेछ फेरि नोभेम्बर 24को दिन आज होइन, टक्क लाएर थाहा नै थिएन भने म त कन्फ्युज भइरहेको थिएँ। अस्ति चुनाव त भनेको थियो कहिले हो कहिले भनेर, अघि नै पो बेलुकी पख पो थाहा भएर आज चुनाव चल्या रहेछ यहाँ भन्ने कुरो है। टक्क लाएर हेर्नु नि यहाँ पत्ताको त पुरै लाइन छ त कहाँसम्म, पुरै मेरो घर अगाडि त सबै थन्किएको छ साथीहरू यार। हेर्नु न है, यो पत्ता झरिसकेपछि बल्ल उज्यालो भएको छ क्या लाइन पनि हेर्नु न है, यता पनि हेर्नुहोस् अब ऊ बत्तीहरू बल्ल देखिन थाल्यो यार, कस्तो उज्यालो हेर्नु त बाटोहरू पनि। यो नि त पारा भनेको हेर्नु त्यहाँ दामी छैन त, बल्ल क्लियर हुँदैछ बाटो यार। आम्बो सही हो सही हो साथीहरू सही हो। आज ड्युटी जानु परेन, ढुक्क भइहाल्यो नि, त्यही भएर यसो अलिकति चहल पहल त दिनु पऱ्यो नि। युट्युबर मान्छे होइन, युट्युबरू भन्छ, युट्युबरू मान्छे के गर्नु, निस्किने पऱ्यो बाहिर, भित्र रुमभित्र बसेर भ्लग बन्दैन साथीहरू, कन्टेन्ट आउँदैन, फेरि गाह्रो छ नि मलाई पनि। अब रुममा बस्ने भनेको कहिलेकाहीँ हप्तामा एकचोटि हो, त्यो पनि भाग्यले हो साथीहरू। कहिले कहिले दौडिनु पर्दाखेरि चाहिँ लास्ट तनाव लाग्छ कि छुट्टीको एक दिन पनि रुममा बस्नु पाएन भने जस्तो लाग्छ। त्यही नि अब अल is well भन्दै मनलाई चित्त बुझाएर बस्नुपर्ने बाटो। सही हो सही हो साथीहरू। खानासाना नि खाइयो, 5:30 भएछ। अनि टक्क एकछिन यसो खानासाना खाइसकेपछिको इभिनिङ वाक हिँडिदिउँ न भनेर नि, बिहान त्यत्रो पिज्जा खाएको कस्तो भइरहेको थियो भने आमामा उकुस मुकुस उकुस मुकुस कस्तो अमनै टन्नै बनाइदियो भने हट, भात नखाएको भातको सट्टा दह्रो जान्छ होला भनेर झ्याम्मै ठुलो अर्डर गरियो, सानो गरे अब ठिकै हुने रहेछ साथीहरू, जबरजस्ती खानु परेको भनेको। आज मैं ऊपर आसमां नीचे, आज मैं आगे जमाना है पीछे।
सही हो साथीहरू, हेर्नुहोस् यहाँनिर हाम्रो प्रतीक्षालयको अवस्था यस्तो छ। अरू बेला त फेरि यहाँनिर गर्मीको बेला हुनुपर्छ, आमा मान्छे बस्ने हावा खाने, बेलुका आएपछि यहाँ आएर बसौँला भनेर सम्झिने मात्रै हुन्छ साथीहरू। टन्नै राति 12, 1, 2 बजीसम्म हल्ला गरेर बस्छ यहाँ केटाकेटीहरू, ए रैला तालले के फेरि। सही हो। सुप खानै मन लागेन साथीहरू, सुक सुक भन्छ है फेरि चिसोलाई यहाँ कोल्ड ड्रिङ्क्सहरूलाई। अनि एउटा यसो दही लिइदिएको कि फेरि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, 3.5 ले लाग्यो होइन। अब यो दही हान्दा नि मजै आउँछ, टक्क दही टक्क हल्का हान्ने नि हो। के खाने कि कोल्ड ड्रिङ्क्सको नाममा पनि कति खाने त्यो एनर्जी ड्रिङ्क। आज सुत्नुपर्छ फेरि रुममा आनन्दले होइन। अब इनर्जी ड्रिङ्क खाएर बसेर भएन, त्यही भएर दही लिइदिएको साथीहरू। अब यो दही कस्तो छ हेरौँ, मेबी राम्रै होला होइन। धेरै दहीहरू यहाँको दही फेरि मिठो के तपाईँको, त्यो नेपालको जस्तो अमिलो होला के होला भन्ने नपर्ने के तपाईँको, के के हाले हुन्छ कुन्नि, यस्तै रेडिमेड डब्बाहरूमा आउँछ, सानो ठुलो सब बट्टाहरू आउँछ के, तर मिठो हुन्छ यहाँको दहीहरू चाहिँ यार, बबाल लाग्छ मलाई चाहिँ। यो नि त पारा। सही हो, कहिलेकाहीँ दही पनि खानुपर्छ कि, खाना खाइसकेपछि हामीले दही खान्छौँ नि, एकदम त्यो चाहिँ राम्रो हो अरे कि, खानासाना पचाउने काम या हुन्छ नि, एकदम फाइदाजनक हुँदो रहेछ खाना खाइसकेपछि अलिकति दही खानलाई ठिक्क के, धेरै होइन फेरि। हुन त चिसोमा दही खानु नहुने थियो होला होइन, अब खान मन लाग्छ खाइदिइहालौँ न भनेर खाइदिएको नि अब होइन। बाहिर त चिसो छ नि के गर्नु, पेटभित्र पुरा तातो भइरहेको जस्तो हुन्छ, शीतल हुन्छ नि त फेरि। जस्तो सुकै फेरि चिसो भए पनि कोल्ड ड्रिङ्क्सहरू खान मन लाग्ने क्या फेरि मलाई चाहिँ। अनि बेला बेलामा खाइरहेको हुन्छ, रात परे पनि जाडो भए पनि टक्क कोल्ड ड्रिङ्क्स खानुको मजै अर्कै छ क्या फेरि। त्यस्तै हो साथीहरू, खाइयो अब ठिकै छ, नो प्रब्लम। टक्क लाएर दही सही खाइसकेपछि अलिकति खाएको कुराहरू पनि हजम हुन्छ नि त। सो त्यही भएर हो साथीहरू, अब गएर ट्याक्क भोलि बिहानको लागि सबै कुराहरू काटकुट पारेर राख्नुपर्ने हुन्छ नि त होइन। सो यत्तिको भइसकेपछि अब भोलि बिहानलाई पनि ढुक्क साथीहरू हेर्न सक्नुहुन्छ टक्कै यसरी काटकुट पारेर राखिसकेपछि भोलि बिहान च्याट्ट फ्राइपिन बसाल्ने अनि ज्वाइँ कुटी ज्वाइँ गरिसकेपछि त मस्त पाकिहाल्छ। बिहान बिहान तातो तातो सर्लक सर्लक हान्नुपर्ने हुन्छ, किनभने बेलुकातिर तपाईँको गाडी कहिलेकाहीँ 3:30 बजी लिन आइदियो भने त फेरि साइडमा परे बेलामा त जानु पऱ्यो। त्यही भएर बिहान चाहिँ अलिक चाँडै खाना खाइयो भने बेलुका चाहिँ ठिक्क हुन्छ खाना खान। ल बिहानै 9, 10, 11 बजाइदियो भने त अनि 3 बजी भात खाएको फेरि के औचित्य होइन, मजै आउन्न क्या फेरि, रातभरि यत्रो लङ टर्म ग्याप हुन्छ नि त साथीहरू। सो यही थियो आजको अपडेट भन्दै टक्क लाएर आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु साथीहरू होइन। चिसो बढेको छ, अलिकति स्टे सेफ चाहिँ रहनै पर्छ हामी है, लास्टै गाह्रो के बाहिर त आमामामा हावा चल्दाखेरि यति चिसो हुन्छ कि तपाईँको होइन, मानौ न एकछिन त्यस्तो विधि -3सम्म जाँदाखेरि त्यस्तो विधि चिसो चाहिँ हुँदैन कि, जब हावा चल्छ नि अनि त्यो हावाले हानिसकेपछि यस्तो त्यो -3 र तपाईँको -9, 10को जस्तो फिलिङ्स आइदिन्छ कि, त्यस्तो चिसो भइदिने भने हावा चल्दाखेरि यार गाह्रो छ हजुर, गाह्रो छ, के गर्नु, जागिर खानु पऱ्यो होइन। आज एक दिन रुममा परेको छ, जे होस् ढुक्क साथीहरू, हिटर चला भित्र आइसकेपछि त पुरै तात्यो नि त, त्यही भएर यसो रैला दिनुपर्छ कि हल्का फुल्का होइन। सही हो, सही हो, सही। Okay, thank you so much for watching. Lots of Maya from Jiwan Rai from Prundu, Romania.